चिनौ सिमाना जोगाउ माटो भन्ने अभियानका साथ अघि बढेको नेविसंघले लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको भूभाग भएकाले त्यसलाई फिर्ता मात्र होइन, भारतीय फौज तत्काल फिर्ता हुनुपर्ने आवाज समेत उठाएको छ।
बारेमा जानकारी गराउँ। अरू सबै नक्सा उस्तै नै छन्। नक्साको सबैभन्दा माथि तपाईले देख्न सक्नुहुन्छ पश्चिमपट्टि जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको।
नेपाली भूमि अतिक्रमित गरी फौज नै बसाउने भारतीय हेपाहा प्रवृत्तिका विरुद्ध नेपाल विद्यार्थी संघ यतिबेला नक्सा विरुद्ध नक्साकै अभियानमा केन्द्रित भएको छ। 77 जिल्लाभर अभियान पुर्याउने उद्घोष गरेको नेविसंघले लिम्पियाधुरालाई समेत समेटेर सोमबार नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतीय प्रवृत्तिलाई सरकारले भाषणबाट नभई व्यवहार मार्फत नै जवाफ दिनुपर्ने उसको माग छ।
हाम्रो यो अभियान आजदेखि हामी अगाडि बढाएर लान्छौँ, 77 जिल्लामा हामी पुर्याउँछौँ र हामीले जनचेतनाको रूपमा अहिले हामीले नेपालको नक्सा जनचेतनाको रूपमा हामी शैक्षिक संस्थाहरूमा नेपालको आधिकारिक नक्सा बनाउने हाम्रो यो सिकाउने हाम्रो अभियान हो। र हाम्रो जुन चाहिँ बिरामी भएर शय्यामा सुतिरहेको प्रधानमन्त्रीलाई पनि हाम्रो अनुरोध छ, यो हाम्रो नेपालको भूमिलाई उहाँले चाहिँ चुनावी एजेन्डाको रूपमा भाषणमा होइन, लिपिबद्ध हिसाबले रेकर्डेड भारतमा चाहिँ हाम्रो पत्र पठाउनु पर्यो र भन्नु पर्यो यो जग्गा हाम्रो हो भनेर।
नेविसंघले नेपालको वास्तविक नक्सा विद्यार्थीहरूले कोर्न सिकुन् भन्ने उद्देश्यका साथ दरबार हाई स्कुलबाट सुरु गरिएको अभियान उपत्यकाका सयौं विद्यालयसम्म पुगिसकेको जनाएको छ। विद्यार्थीहरूले स्केच अनुसार बनाएका नक्सा जम्मा पारेर राष्ट्रपतिलाई बुझाउने उसले तयारी गरेको छ। नेपालको वास्तविक नक्सा सरकारले समेत चलन चल्तीमा ल्याउनु पर्ने उसले माग गरेको छ।
यो हामीले भन्न खोजेको नेपाल सरकारले पनि नेपालको वास्तविक नक्सालाई उपयोगमा ल्याओस्। त्यति मात्रै नभएर हाम्रो विद्यालयहरूमा पढ्ने भाइबहिनीहरू, बालबालिकाहरूले पनि नेपालकै बारेमा गलत पढ्नुपर्ने, सरकारले अरू विषयमा गलत उपयोग गरेको होइन, नेपालकै नक्सा गलत उपयोग गर्ने जुन गरिराखेको छ त्यसको विरुद्धमा चाहिँ हामीले अहिले आवाज उठाइराखेका हौँ। यसपछि हामीले संयुक्त राष्ट्र सङ्घमा गएर ज्ञापन पत्र बुझाउनेछौँ। हामीले यो यस्तो किसिमको माहौल सिर्जना गर्नेछौँ कि नेपाल सरकारलाई हामीले दुईटा काम गर्नेछौँ। एउटा, नेपाल सरकारलाई हामीले प्रेसरको काम त अवश्य गर्नेछौँ कि ऊ अन्तर्राष्ट्रिय अदालतसम्म जाओस्, ऊ भारतसँग डायलगमा जाओस्। ऊ यदि भारत डायलगमा आएन भने पनि हामी युएन मार्फत इन्टरनेसनल कोर्ट अफ जस्टिससम्म पुग्न सकौँ।
सीमा विवादको विषय एक महिना अघि उत्कर्षमा पुगे पनि त्यस यता भने सेलाउँदै गइरहेका बेला नेविसंघले सोमबार अभियान सुरु गरेको हो, जहाँ कालापानीको मनछुने गीत गाएर आम नेपालीलाई सचेत बनाएकी पद्मकन्या क्याम्पसकी प्राध्यापक रिता उपाध्यायले सीमा मिचिएका विषयको वार्ताको सुरुवात सुगौली सन्धि गरिएको बिन्दु विक्रम सम्वत 1872 अर्थात् सन् 1816बाटै सुरु गरिनुपर्ने सुझाव दिएकी छन्।
जसरी थोपा थोपाबाट समुद्र हुन्छ, जसरी एउटा लट्ठीले केही हुन सक्दैन, मोटो लट्ठी भए पनि ठुलो मुढो हुन्छ। एकता नै बल हो भनेर फर्काउनलाई के गर्नुपर्छ भने यो राष्ट्रिय जनचेतना फैलाउनुको लागि त म भन्छु कक्षा 1 देखि विद्यार्थीलाई राष्ट्रियताको पाठ चाहिँ नि एउटा पाठको रूपमा अलग्गै राखियोस्, नैतिकताको पाठको रूपमा अलग्गै राखियोस्। त्यो हटाइएको छ नैतिक मोरल एजुकेसन भनेर। म यसको घनघोर भर्त्सना गर्दछु।
तर जानकारहरू भने यस्तो अभियानलाई राजनीतिक दलहरू सत्तामा नपुगुन्जेल देखाउने राष्ट्रवादको एउटा जलप मात्र भएको बताउँछन्, जुन नेविसंघको अभियानमा पनि लागू हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।